हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। ठ्याक्कै एक हप्ता पछाडि म नयाँ सेसनको साथमा तपाईँहरू सामु उपस्थित भइसकेको छु। बिचमा मेरो हल्का हेल्थमा प्रब्लम आएको कारणले गर्दा मैले बिचमा केही दिनसम्म लगभग लगभग एक हप्ता जति मैले सेसन रोक्नु परेको थियो, सो जसको लागि म क्षमा चाहन्छु। र आजको यो सेसनमा चाहिँ हामी कुन के को बारेमा कुरा गर्छौँ भन्दाखेरि देहायका सङ्गठनको परिचय र कार्यहरू भन्ने जुन पार्ट छ त्यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ। यसमा चाहिँ हामीले विभिन्न आयोगहरू, विभिन्न सङ्गठन संस्थाहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ। र यो खण्ड कहाँ छ भन्दाखेरि खरिदारको दोस्रो पत्र खण्ड ख कार्य संविधान र नागरिक सचेतना भन्ने पाठभित्रको एउटा खण्ड, जसबाट प्रत्येक वर्ष तपाईँहरूलाई क्वेसन आइ नै रहन्छ। यदि तपाईँहरू खरिदारको साथीहरू हुनुहुन्छ भने चाहिँ खरिदारको साथीहरूलाई चाहिँ 5 मार्क्सको त प्रत्येक वर्ष नछुटाएरै आउँछ प्रत्येक इक्जाममा, होइन? र कहिले कसो 10 मार्क्सकोमा पनि क्वेसन सोधिरहेको हुन्छ। जस्तो कि खरिदारको सङ्घीय खरिदारको 2082 सालमा क्वेसन आएको थियो, प्रधानमन्त्रीका कार्यालयको कार्यहरू लेख्नुहोस् भनेर तपाईँहरूलाई 10 मार्क्सको क्वेसन सोधिएको थियो, होइन? सो तपाईँहरूको लागि त एकदम इम्पोर्टेन्ट छ नै। साथै नायक सुब्बाको साथीहरू कोही हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि यो इम्पोर्टेन्ट हुनसक्छ, किनभने उहाँहरूलाई पनि यहाँदेखि क्वेसनहरू त आइ नै रहेको हुन्छ बेला बेलामा। तर खरिदारको साथीहरूलाई चाहिँ नियमित योदेखि एउटा क्वेसन त आउँछ नै। सो तपाईँहरूले चाहिँ यसमा मोटामोटी 8वटा सङ्गठित संस्थाहरूको बारेमा कुरा गर्नुपर्ने हुन्छ, होइन, जुन हाम्रो संविधान खण्डको पार्ट रहेको छ। साथै म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अहिले चाहिँ हामीले जीके खण्ड र संविधान खण्ड सुरु गरिरहेका छौँ र बिचमा चाहिँ केही दिन डिस्टर्ब भयो, त्यसको लागि सरी मैले भनिहालेँ। र संविधान र जीके खण्ड, होइन, जीके खण्ड चाहिँ विशेष गरी लोकसेवाको विद्यार्थीहरू, चाहे तपाईँहरू जुनसुकै क्षेत्रको तयारी गर्दै हुनुहुन्छ, नायक सुब्बा, खरिदार, प्रदेश तह, प्रदेशका तहहरू, होइन, अनि प्राविधिक, अप्राविधिक, शिक्षक सेवा, स्वास्थ्य सेवा, हरेक ठाउँमा तपाईँहरूलाई जीकेमा काम लाग्छ सामान्य ज्ञान खण्ड, जुन लोकसेवा तथा कम्पिटेटिभ इक्जामको तयारी गर्ने सबै साथीहरूको लागि उति नै महत्त्वपूर्ण छ। साथै यो संविधान खण्ड जुन विशेष गरी यो खरिदारको लागि हो, तर तपाईँहरू यदि नासुको साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि इम्पोर्टेन्ट हुनसक्छ, किनभने तपाईँहरूको पनि अलमोस्ट मैले लगभग झन्भाग टपिकहरू त कभर गरिदिन्छु नै यसमा, होइन। सो तपाईँहरूको लागि पनि इम्पोर्टेन्ट हुन्छ, होइन। साथै हामीले चाहिँ अरू खण्डहरू पनि सकिसकेका छौँ, जस्तो कि कानुन खण्ड जुन विशेष गरी खरिदारको लागि हो, तर नासुलाई पनि काम गर्छ। साथै गणित खण्ड जो कम्पिटेटिभ इक्जाममा खरिदारको लागि मात्र नभएर कम्पिटेटिभ इक्जाममा तपाईँहरूको सेसनमा, तपाईँहरूको पाठ्यक्रममा चाहिँ गणित खण्ड छ भने तपाईँहरूको लागि पनि इम्पोर्टेन्ट हुन्छ। साथै हामीले कार्यालय व्यवस्थापन खण्ड जुन नासु खरिदार सबैको लागि इम्पोर्टेन्ट हुने नै भयो, तर यो विशेष गरी यो कार्यालय व्यवस्थापन खण्ड विशेष गरी चाहिँ खरिदारको लागि नै थियो। सो यति खण्ड चाहिँ हामीले अहिलेसम्म गरिसकेका छौँ। यदि तपाईँहरूले कुनै पनि सेसनहरू हेर्न छुटाउनु भएको छ भने तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी ढिलो नगर्छौँ आजको सेसनतर्फ, जुन हाम्रो रहेको छ संविधान र नागरिक सचेतना, जसमा चाहिँ हामीले के पढ्नु पर्यो, देहायका सङ्गठनको परिचय र कार्यहरू। जहाँसम्म मलाई लाग्छ मैले चाहिँ यसमा प्लान गराए अनुसार चाहिँ म दुईवटा सेसनमा गराउँछु। एउटा चाहिँ क्वेसन एन्सर बनाउँछु यो सेसनको, होइन, एउटा चाहिँ परिचय खण्ड गर्छौँ। क्वेसन एन्सर म किन बनाउँछु तपाईँहरूलाई त्यसको लागि पनि म जानकारी गराउन चाहन्छु। हामीले चाहिँ क्वेसन एन्सर किन गराउँछौँ भन्दाखेरि यसबाट क्वेसनहरू अलि हेभी टाइपका क्वेसनहरू, क्वेसन इजी हुन्छन् तर एन्सर लेख्ने तरिका यसमा थोरै डिफ्रेन्ट हुन्छ, किनभने हामीले यसमा थुप्रै कुराहरू पढ्नुपर्छ, तर हामीले चाहिँ समराइज गरेर छोटो एन्सर लेख्न सकिँदैन। सो त्यही भएर चाहिँ यसमा हामीले क्वेसन एन्सर पनि गर्छौँ यो सेसनको। सो क्वेसन एन्सर सेसन पनि एकदमै इम्पोर्टेन्ट छ। आज यो भयो भने नेक्स्ट संविधानको नेक्स्ट सेसनमा चाहिँ हामी क्वेसन एन्सर गर्छौँ। आज चाहिँ हामी एकदम बिन्दास तरिकाले परिचय गर्छौँ के हो त यो सङ्गठन, के अरे सङ्गठन संस्था। तपाईँहरूले जुन हामीले अहिले आज यो पढ्ने छ देहायको सङ्गठन, यो चाहिँ तपाईँहरूले धारा 20 देखि 27 सम्म चाहिँ कुरा गर्नुपर्छ। धारा 20 मा, सरी भाग 20 मा है, भाग 20 देखि भाग 27 सम्म चाहिँ तपाईँहरूले कुरा गर्नुपर्छ, जसमा चाहिँ तपाईँहरूले भाग 21 मा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा पढ्नुपर्छ भने भाग 27 सम्म चाहिँ तपाईँहरूले सबै आयोगहरूको बारेमा चाहिँ तपाईँहरूले पढिसकेको हुनुहुनेछ यदि तपाईँहरूले संविधान हेर्नुहुन्छ भने। सो तपाईँहरूले चाहिँ त्यो कुरा याद गर्नुहोला। भाग 21 देखि, सरी 20 देखि भनौँ, 21 देखि छ है, भाग 21 देखि भाग 27 सम्म चाहिँ तपाईँहरूले एटलिस्ट एकचोटि चाहिँ संविधानलाई चाहिँ सर पल्टाएर चाहिँ तपाईँहरू हेर्नुहोला। सो अब चाहिँ जाउँ हामी आजको वास्तविक टपिकतर्फ, जुन रहेको छ देहायका सङ्गठनको परिचय र कार्यहरू। सेसनभित्र छिर्नुभन्दा पहिले एकचोटि सर र चस्मा चाहिँ लगाइहाल्नुपर्छ है, किनभने सेफ्टी इम्पोर्टेन्ट छ। हेल्थ is wealth तपाईँहरूलाई थाहा होला होइन, आँखामा समस्या नहोस्, किनभने मैले आजकल धेरै कम्प्युटर हेर्नुपर्छ, त्यही भएर चाहिँ सुरक्षा गरेर आएको छु। र यहाँ टाउको सुरक्षाको लागि टोपी छ होइन। सो यति भयो मेरो सुरक्षाको काम भइसक्यो। अब जाउँ हामी आजको टपिकतर्फ, जसमा चाहिँ हामीले सबैभन्दा पहिले 2.1.1 भाग के अरे भाग 21 मा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा हामीले कुरा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला तपाईँले यो पार्टलाई चिन्नुपर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हो त तपाईँले त्यो चिन्नुपर्छ होइन। यसमा भनेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको छ। तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला त तपाईँले यो पाठबाट नै तपाईँहरूले बुझ्न सक्नुहुन्छ भने कस्तो भने चाहिँ अख्तियार भनेको अख्तियार प्राप्त अधिकारीले आफ्नो अख्तियारको दुरुपयोग गर्छ भने त्यसमा अनुसन्धान गर्ने र अनुसन्धानमा दोषी फेला परेकालाई सजाय दिलाउने सम्मको कार्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ। तपाईँहरूले चाहिँ यो बुझ्नु पर्यो। सबैभन्दा पहिले के बुझ्नु पर्यो भन्दाखेरि यो के हो त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हो त, त्यो बुझ्नु पर्यो। जसको लागि मैले तपाईँहरूलाई यहाँ सरर बुदागत रूपमा राखिदिएको छु। 5-6वटा बुदा, 5-6वटा बुदा मैले प्रत्येक चिनाउन है। आजको यो सेसन तपाईँहरूलाई बुझ्नको लागि हो। आजको यो सेसनमा लेखिएका केही कुराहरू गलत हुन सक्छन्, केही कुरा होइन, त्यसमा चाहिँ तपाईँहरूले प्लिज कन्सिडर गरिदिनु होला होइन। सो केही कुरा गलत मैले भेटाएँ भने चाहिँ मैले भनिदिन्छु, यदि तपाईँहरूले कुनै कुरा गलत भेटाउनुहुन्छ भने तपाईँहरू भनिदिनु होला है। सो आज चाहिँ हामी जस्ट परिचय मात्रै गर्छौँ के हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको। सबैभन्दा पहिले त मैले यहाँ संविधानकै कुरा राखिदिएको छु। नेपालको एउटा संवैधानिक अङ्ग हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। नेपाल संविधानको भाग 21 धारा 38 र 39 का रूपमा सार्वजनिक पदाभार भएका भ्रष्टाचार तथा अधिकार दुरुपयोगको अनुसन्धान आयोजना गर्ने मुख्य निकाय हो। यसमा के कुरा गर्यो, यो एउटा संवैधानिक अङ्ग हो भन्यो होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक अधिकार हो भन्यो। र अर्को कुरा के भन्यो, यदि सार्वजनिक पदाधिकारीहरूले मतलब सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले भ्रष्टाचार गर्छन् या त आफ्नो अधिकारको दुरुपयोग गर्छन् भने त्यो माथि अनुसन्धान गर्ने र अभियोजना गर्ने मुख्य निकायको रूपमा जुन रहेको हुन्छ त्यसलाई हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर चिन्छौँ होइन। कति सजिलो तरिकाले लेखिदिएको छु हेर्नुहोस् त। अनि अर्को कुरा के भनेको छ, अर्को कुरा हेर्नुहोस् त यहाँ, स्वतन्त्र र निष्पक्ष छानबिनका लागि आदेश, पूरक प्रमाणीकरण, कागजात सङ्कलन र पक्राउ समेत गर्ने अधिकार हुन्छ भनेको छ। यहाँ के भन्यो होइन, एउटा संवैधानिक अङ्ग हो भन्यो। सबैभन्दा पहिले त अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको एउटा संवैधानिक अङ्ग हो, यो दिमागमा बहालिहाल्नुहोस्। जसमा चाहिँ कसैले सार्वजनिक पद धारणा गरेका व्यक्तिले आफ्नो अख्तियारको, आफ्नो अधिकारको दुरुपयोग गर्छन् भने त्यसमा अनुसन्धान गर्छ पहिलो त, अनि अभियोजन गर्छ त्यसले, अनि स्वतन्त्र र निष्पक्ष रूपमा छानबिनका लागि आदेश जारी गर्छ होइन। अनि जुन प्रमाणहरू हुन्छन् त्यो प्रमाणलाई प्रमाणीकरण गर्छ, के प्रमाणहरू सही छन् त, छन् कि छैनन् त होइन, के गरेर हुन्छ त्यो प्रमाणलाई प्रमाणीकरण गर्छ, अनि कागजातहरू सङ्कलन गर्छ र पक्राउ समेत गर्ने अधिकार चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हुन्छ। हो, यस्तो तरिकाले तपाईँहरूले बुझ्नु पर्यो। अनि अर्को रहेको छ विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा दायरा गर्ने, सम्पूर्ण प्रमाणसहित प्रतिवेदन प्रस्तुत गर्ने काम चाहिँ यसले गर्छ। विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दाहरू दायर गर्छ यसले होइन। भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्ने अदालत विशेष अदालतमा चाहिँ भ्रष्टाचार सम्बन्धी मुद्दाहरू दायर गर्छ र प्रमाणसहित प्रतिवेदन पेश गर्छ होइन। यो कर्मचारीले चाहिँ भ्रष्टाचार गर्यो है, यसले चाहिँ आफ्नो अख्तियारको दुरुपयोग गर्यो, यसले चाहिँ भ्रष्टाचार गर्यो भनेर चाहिँ यो जुन प्रमाण बनाएर त्यो प्रमाणसहित विशेष अदालतमा उपस्थित हुन्छ भनेको छ होइन। अनि अर्को के भन्यो, सुशासन अभिवृद्धिका लागि भ्रष्टाचार निवारण, जोखिम विश्लेषण र सचेतना कार्यक्रम पनि सञ्चालन गर्ने रहेछ। सो मैले यहाँनिर राखिदिएँ तपाईँलाई कतिवटा बुँदा भयो, चारवटा बुँदा भयो। अर्को पनि छ र अर्को पनि छ। कुनै पनि सरकारी कार्यालय, सार्वजनिक प्रतिष्ठान वा सार्वजनिक पदमा रहने व्यक्तिले आर्थिक र कार्य सम्पादन अनुगमन गर्न सक्ने अधिकार चाहिँ यसमा रहन्छ भनेर चाहिँ होइन। यसमा चाहिँ सरकारी कार्यालयको भन्यो, सार्वजनिक प्रतिष्ठानको भन्यो, या त सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको आर्थिक तथा कार्य सम्पादन अनुगमन गर्न सक्छ भन्यो। यसमा मैले भन्न पर्ने कुराहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चिन्नुपर्ने कुराहरू लगभग सबै लेखिदिएँ होइन। यहाँ के लेखिदिएँ मैले, सबैभन्दा पहिले त अख्तियार दुरुपयोग भनेको आफ्नो अख्तियार प्राप्त अधिकारीले आफ्नो अख्तियारको दुरुपयोग गर्छ भने, आफ्नो अधिकारको दुरुपयोग गर्छ भने अनुसन्धान गर्ने काम गर्यो, सबैभन्दा पहिलो काम त होइन। अनि अर्को के गर्ने भयो, स्वतन्त्र तथा निष्पक्ष छानबिन होइन, पूरक प्रमाणीकरण तथा कागजातहरू सङ्कलन गर्ने भयो। दुईटा कुरा मैले भनिदिइसकेँ। अनि अर्को कुरा के भनिदिएँ त, भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गर्ने सम्पूर्ण प्रमाणसहित प्रतिवेदन पेश गर्ने काम गर्छ। ल तिनवटा काम भनिदिइसकेँ मैले। अनि सुशासन अभिवृद्धिका लागि भ्रष्टाचार निवारण, जोखिम विश्लेषण र सचेतना कार्यक्रमहरू सञ्चालन गर्छ यसले भनिदिएँ। अनि अर्को के भनिदिएँ, कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आफ्नो अख्तियारको दुरुपयोग गर्छन् गर्दैन भनेर आर्थिक तथा कार्य सम्पादनको पनि अनुगमन गर्न सक्छ क्या यसले। हो, यस्तो प्रकारको काम गर्छ। मैले यसमा भन्नुपर्ने कुरा सबै भनिदिएँ। तपाईँले अब एन्सर लेख्दाखेरि यही कुराहरूलाई अलि सठिक तरिकाले, अलि वैधानिकता दिएर होइन, अलि विशेष तरिकाले चाहिँ तपाईँले एन्सर लेख्नु। सो यो भयो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसलाई चाहिँ तपाईँहरू नेपाल संविधानको भाग 21 मा हेर्न सक्नुहुन्छ, जसमा चाहिँ भाग 21 को धारा 238 र धारा 239 मा तपाईँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा हेर्न सक्नुहुन्छ, जसमा चाहिँ एकजना प्रमुख आयुक्त र अन्य चारजना चाहिँ आयुक्त हुने गर्दछन् यो सङ्गठनमा होइन। सो प्रमुख आयुक्त एकजना हुन्छन् र चारजना अन्य आयुक्तहरू भ्रष्टाचार यो के हुन्छ, केसमा हुन्छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हुन्छन्। यो भयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। अनि हामीले अर्को के हेर्छौँ त, अर्को पनि हेर्छौँ एउटा यो सङ्गठित संस्था महालेखा परीक्षक भनेको छ। तपाईँले अब महालेखा परीक्षक भन्न बित्तिकै लेखा सम्बन्धी परीक्षण गर्ने काम, लेखा परीक्षण गर्ने, लेखा परीक्षण काम जसले गर्छ त्यसलाई हामी महालेखा परीक्षक भन्छौँ। सिधा कुरा सिम्पल्ली बुझ्ने हो। तपाईँले पहिला कन्सेप्टलाई बनाउने हो, तपाईँले कन्सेप्ट बनाउने सिधा एकदम सिम्पल तरिकाले तपाईँले कन्सेप्ट बनाइदिनुहोस्। महालेखा परीक्षण लेखा परीक्षण गर्ने संवैधानिक निकाय हैन, संवैधानिक अङ्ग, तपाईँले साधारण तरिकाले बुझ्नुपर्छ हैन। त्यसमा चाहिँ नेपाल सरकारको लेखा परीक्षण नियमनकारी निकायको प्रमुख अधिकारको कार्यालय महालेखा परीक्षकको कार्यालय हो भनेर यसको परिभाषा भनिदिएको छ। जुन नेपाल संविधानको भाग 22 धारा 240 र 241 मा चाहिँ यसको व्यवस्था गरिदिएको छ, जुन कुरा मैले यहाँ राखिदिएको छु। संविधानको भाग 22 धारा 241 र 240 मा चाहिँ 40 अन्तर्गत स्थापित नेपालको सर्वोच्च लेखा परीक्षक निकाय हो हैन। जति पनि लेखा परीक्षणको कार्यालयहरू छन्, लेखा परीक्षणहरू गर्छन्, त्यसले चाहिँ सबैभन्दा अग्र स्थानमा रहेको जुन कार्यालय छ त्यसलाई चाहिँ महालेखा परीक्षकको कार्यालय भन्छ। यसले चाहिँ समग्र नेपाल सरकारको नै लेखा परीक्षण विभागहरू यसले हेर्ने गर्छ। अनि सङ्घ, प्रदेश, स्थानीय तह तथा सार्वजनिक संस्थाको स्वतन्त्र लेखा परीक्षण गरी वार्षिक प्रतिवेदन संसदमा पेश गर्ने हैन। यसले के गर्छ? सबैभन्दा पहिला यसले के गर्ने भयो? पहिले त विभिन्न प्रकार विभिन्न तहका सरकार तथा सार्वजनिक संस्थाको स्वतन्त्र लेखा परीक्षण गर्छ हैन, स्वतन्त्र रूपमा लेखा परीक्षण गर्छ। यो एउटा संवैधानिक अङ्ग हो, त्यसैले यसलाई लेखा परीक्षण गर्नबाट हस्तक्षेप गर्न पाइँदैन र स्वतन्त्र रूपमा लेखा परीक्षण गरी वार्षिक प्रतिवेदन चाहिँ संसदमा पेश गर्ने चाहिँ काम यसले गर्ने भयो हैन। सो यसको चाहिँ सङ्घीय कानुन बमोजिम लेखाको ढाँचामा चाहिँ यसले गर्छ लेखा परीक्षण। सङ्घीय कानुनमा चाहिँ यसको लेखा परीक्षण कस्तो तरिकाले गर्ने भन्ने ढाँचा बनाइदिएको हुन्छ र त्यही ढाँचाको आधारमा चाहिँ लेखा परीक्षण गर्छ। अनि सार्वजनिक खर्च कानुन सङ्गत, मितव्ययी, प्रभावकारी भए नभएको परीक्षण गर्छ यसले हैन। के गर्ने भयो त यसले चाहिँ सार्वजनिक खर्चहरू हुन्छ, सार्वजनिक पैसा हुन्छ, या त नेपाल सरकारको बजेट हुन्छ, या भनौँ नेपाल सरकारको ढुकुटी हुन्छ, त्यो ढुकुटीबाट निस्किएको जति पनि बजेट छ त्यो खर्च सही कानुन सम्मत भएको छैन, मितव्ययी भएको छ कि छैन। कानुन सम्मत होला तर त्यो मितव्ययी हुनुपर्छ। मितव्ययी भनेको कस्तो भनेपछि सबैभन्दा कम से कम कम लगानी गरेर उच्च, हामीले चाहिँ उच्च मुनाफा कमाउने उद्देश्य छ कि छैन हैन। ल नियमसङ्गतै खर्च गर्ला मानौ सपोज हैन, तर त्यहाँ त हुनु पर्यो नि त, त्यसको उपलब्धि पनि त त्यही हिसाबले हुनु पर्यो कि नै, त्यो उपलब्धि भएको छ कि छैन, अनि प्रभावकारी भएको छ कि छैन, त्यो बजेट खर्च सही तरिकाले भएको छ कि छैन, प्रभावकारी छ कि छैन, जताभावी हावामा त उडाइरहेको छैन भनेर जुन परीक्षण गर्छ त्यसलाई चाहिँ हामी महालेखा परीक्षकको कार्यालय भन्छौँ। अनि सरकारी प्रणालीमा आन्तरिक नियन्त्रण, वित्तीय जिम्मेवारी र पारदर्शी बढाउने सिफारिस प्रस्तुत गर्छ यसले हैन। वित्तीय जिम्मेवारी तथा पारदर्शिता बढाउँछ क्या यसले। जुन आर्थिक कारोबार छ, आर्थिक कारोबारमा वित्तीय जिम्मेवारी बढाउँछ र जुन पैसाहरू छ त्यो प्रति जिम्मेवारी, लगानीप्रति जिम्मेवारी बढाउँछ र पारदर्शिता बनाउँछ यसले। अनि सरकारी निकायमा देखिएका अनियमितता, दुरुपयोग र कमजोरीहरूमा सुधार ल्याउने नीतिगत सुझावहरू यसले दिने गर्छ। भनेपछि यसमा पनि मैले अलमोस्ट सबै कुराहरू भनिदिइसकेँ हैन। के हो त नेपाल संविधानको भाग 22 धारा 241 र धारा 240 मा यसको व्यवस्था गरिदिएको छ हैन। महालेखा परीक्षकको कार्यालय यो एउटा संवैधानिक निकाय हो जसले चाहिँ विभिन्न तहका सरकार र सार्वजनिक संस्थाको स्वतन्त्र लेखा परीक्षण गर्छ। स्वतन्त्र भन्ने शब्द सम्झिनु, स्वतन्त्र लेखा परीक्षण गरी प्रतिवेदन जुन आउँछ वार्षिक प्रतिवेदन त्यो चाहिँ संसदमा पेश गर्छ भनेको छ। अनि सार्वजनिक खर्च कानुन सम्मत, मितव्ययी तरिकाले तथा प्रभावकारी तरिकाले भएको छ कि छैन यसले त्यो काम गर्छ र यति कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो यसमा। अहिले मैले के गरिरहेको छु तपाईँहरू सिम्पली बुझ्नुहोस्, मैले कन्सेप्ट बुझाइरहेको छु यो पार्टको होइन, के के कुराहरू ध्यान दिनुपर्छ तपाईँहरूले त्यो बुझ्नुपर्छ होइन। अनि क्वेसन एन्सर सिरिज म नेक्स्ट भिडियोमा गर्छु, क्वेसन एन्सर तपाईँलाई नेक्स्ट भिडियोमा बताइदिन्छु म कस्तो तरिकाले क्वेसन आउँछ र एन्सर कस्तो तरिकाले लेख्ने भनेर म नेक्स्ट भिडियोमा भनिदिन्छु। अनि अर्को के छ त लोकसेवा आयोग छ। लोकसेवा आयोग के हो त तपाईँहरूलाई थाहा छ होइन। र अब हामीहरूले अहिले जे गरिरहेको छौँ निजामती सेवा होइन, निजामतीको लागि तयारी गरिरहेको छौँ भने निजामती सम्बन्धी परीक्षा सम्पूर्ण कसले गराउँछ? लोकसेवा आयोग। या त कुनै पनि संस्थाहरूको लागि या त सरकारी निकायहरूको लागि कर्मचारीहरूको आपूर्ति गर्नको लागि यसले काम गर्छ। भनेपछि नेपाल संविधानको भाग 23 धारा 242, 43, 44 अन्तर्गत स्थापित निजामती सेवाको स्वतन्त्र भर्ती निकाय हो हैन। यो एउटा नेपाल संवैधानिक निकाय हो र यसले चाहिँ निजामती सेवाको स्वतन्त्र भर्ती गर्छ क्या यसले, मतलब विभिन्न प्रकारका कर्मचारीहरूलाई स्वतन्त्र रूपमा भर्ती गर्ने काम कसले गर्छ? लोकसेवा आयोग हैन। सो निजामती कर्मचारीसँग काम गर्ने भन्न बित्तिकै लोकसेवा भन्न बित्तिकै तपाईँले निजामती सेवा सम्झिनु हैन, निजामती सेवाका कर्मचारीहरूलाई भर्ती गर्ने निकाय भनेर सम्झिनुहोस्। प्रादेशिक प्रदेश लोकसेवा आयोग र लोकसेवा आयोग भनेर नेपालमा दुई तहमा चाहिँ फरक फरक लोकसेवा आयोगहरू छन्। सिम्पली बुझ्दाखेरि प्रदेशमा चाहिँ प्रदेश लोकसेवा आयोग छ भने सङ्घमा चाहिँ लोकसेवा आयोग छ। भनेपछि सङ्घीय सार्वजनिक सेवामा प्रवेशका लागि लिखित, मौखिक तथा प्रयोगात्मक परीक्षा सञ्चालन गर्ने निकाय हो एउटा हैन। सार्वजनिक सेवामा प्रवेश गर्ने जो चाहन्छन् नि तिनीहरूलाई भर्ती गराउने, तिनीहरूको परीक्षा लिने, तिनीहरूको जाँच गर्ने काम चाहिँ लोकसेवा आयोगले गर्छ। भनेपछि बढुवा सम्बन्धी काम, सरुवा सम्बन्धी काम, अनुशासनात्मक काम, कारबाही म सरकारले अनिवार्य परामर्श प्रदान गर्छ हैन। लोकसेवा आयोगले नै परामर्श प्रदान गर्छ के हैन, विभिन्न प्रकार नेपाल सरकारलाई पनि परामर्श प्रदान गर्ने भयो हैन। नेपाल संविधानको धारा 244 बमोजिम हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। सो अनि निजामती सेवाको परीक्षा प्रणाली, पाठ्यक्रम, मापदण्ड र मेरिट आधारमा छनौट सुनिश्चितता गर्छ। अनि यसले चाहिँ सेवा प्रवेश तथा व्यवस्थापनमा निष्पक्षता अनि निरपेक्षता, समान अवसर र योग्यतामा आधारित प्रणाली कायम गराउने प्रमुख अङ्गको रूपमा रहेको छ नेपालको लोकसेवा आयोग। भनेपछि तपाईँले लोकसेवा आयोग भनेपछि यति कुरा बुझ्नु पर्यो। नर्मली बुझ्दाखेरि निजामती सेवा, नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल र अन्य सङ्घीय सरकारका सेवाका पदहरूमा उपयुक्त उम्मेदवार छनौट गरी भर्ती गर्ने हैन, भर्ती गर्ने स्वतन्त्र संवैधानिक निकाय लोकसेवा आयोग हो। यसले चाहिँ परीक्षा सम्बन्धी काम गर्छ। यसले चाहिँ तीन प्रकारको काम गर्छ लोकसेवा आयोगले। एउटा परीक्षा सम्बन्धी काम गर्छ, एउटा प्रतिवेदनसँग सम्बन्धित काम गर्छ, एउटा परामर्शसँग सम्बन्धित कामहरू गर्छ। यति काम चाहिँ लोकसेवा आयोगले गर्छ। तीनवटा काम तपाईँले सम्झिनै पर्छ, एउटा परीक्षा सम्बन्धी काम, एउटा परामर्श सम्बन्धी काम, एउटा प्रतिवेदनसँग लोकसेवा आयोगले। र यही कुरा नेपालको संविधानमा पनि व्यवस्था गरिदिएको छ। अनि लोकसेवा आयोग पछाडि हामीले अर्को हेर्छौँ, निर्वाचन आयोग हेर्छौँ। निर्वाचन आयोग भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त? निर्वाचन आयोग तपाईँहरूले चाहिँ चुनाव बनाउने भन्नु सिम्पली हैन। अब त्यसमा के के काम हुन्छ त? चुनाव बनाउनलाई के के काम हुन्छ त? सबैभन्दा पहिले त के हुने भयो हैन? सबैभन्दा पहिले त निर्वाचन सञ्चालन गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसको रेखदेख गर्ने भयो हैन। अनि निर्देशन र नियन्त्रण गर्ने भयो लगायतका कामहरू के कसले गर्छ? निर्वाचन आयोगले गर्छ, जुन चाहिँ नेपाल संविधानको धारा 24 के अरे भाग 24 धारा 245, 46 र 47 मा चाहिँ व्यवस्था यसमा गरिदिएको छ, जुन कुरा मैले यहाँ राखिदिएको छु। संविधानको भाग 24 धारा 245, 46 र 47 अन्तर्गत स्थापित स्वतन्त्र संवैधानिक निकायलाई हामी के भन्छौँ? निर्वाचन आयोग भन्छौँ। र जति पनि यिनी के अरे अङ्गहरू छन् यिनी सबै स्वतन्त्र हुन्छन् भनेर तपाईँले बुझ्नु होला है। अनि सङ्घ, प्रदेश, स्थानीय तहका सबै निर्वाचनको व्यवस्थापन, सञ्चालन र अनुगमन गर्ने काम कसले गर्छ? निर्वाचन आयोग हैन। निर्वाचनहरू जति पनि छन् त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो हैन। अनि त्यो निर्वाचनको अनुगमन रेखदेख गर्ने काम कसले गर्ने भयो? निर्वाचन आयोग। अनि मतदाता नामावली तयार गर्ने या त अद्यावधि गर्ने, अपडेट गर्नु पर्यो कि मतदाता नामावली तयार गर्ने र पुराना गरिसकेकालाई केही प्रब्लमहरू छ भने त्यसलाई अपडेट गर्ने तथा मतदाता शिक्षा कार्यक्रमहरू सञ्चालन गर्ने काम चाहिँ कसले गर्ने भयो? निर्वाचन आयोग। अनि राजनैतिक दल दर्ता गर्ने, आचार संहिता निर्माण गर्ने तथा उल्लङ्घनमा कारवाही गर्न सिफारिस गर्ने कामहरू पनि यसले गर्छ। अनि निर्वाचनलाई स्वतन्त्र, निष्पक्षता, पारदर्शिता अनि हिंसामुक्त बनाउने दायित्वसहित मतगणना र परिमाण प्रशासन के अरे प्रकाशन गर्ने काम कसले गर्ने भयो? र निर्वाचन आयोगले गर्ने भयो। तपाईँहरूले यसमा सिम्पली के बुझ्नु पर्यो? सबैभन्दा पहिले त निर्वाचनको सञ्चालन, व्यवस्थापन र अनुगमन गर्ने काम गर्ने भयो। अनि मतदाताको नामावली तयार गर्ने काम भयो। अनि राष्ट्रिय महत्त्वका विषयमा जनमत सङ्ग्रह गर्ने काम भयो। अनि योग्यता सम्बन्धी कुनै प्रश्न उठेमा त्यसको निर्णय निर्वाचन गर्ने भयो। अनि कुनै काम, कर्तव्य तथा अधिकारको प्रतियोजना गर्ने काम कसले गर्ने भयो? निर्वाचन आयोगले गर्ने भयो। मोटामोटी तपाईँले यति कुराहरू बुझ्नु पर्यो निर्वाचन आयोग सिम्पली है। मैले अहिले कन्सेप्ट मात्रै तपाईँलाई बुझाइरहेको छु के बुझ्नु पर्यो, के गर्नु पर्यो भनेर, तर एन्सर लेख्ने तरिका अलिक डिफ्रेन्ट हुन्छ, तपाईँहरूलाई थोरै फरक हुन्छ। जहाँ तपाईँले जुन तरिकाले पढ्नुहुन्छ त्यो तरिकाले यसमा चाहिँ एन्सर लेखेर पुग्दैन, तपाईँले थोरै अलि अपडेटेड एन्सर हुनुपर्छ, जुन एन्सरहरू म तपाईँलाई नेक्स्ट कन्टेन्ट बताइदिन्छु, मैले भनिसकेको छु है। सो अर्को के छ त? राष्ट्रिय मानव अधिकार आयोग भनेर भनेको छु मैले, राष्ट्रिय मानव अधिकार। अब सिम्पली नेपाल संविधानको भाग 25 धारा, नेपाल संविधानको भाग 25 धारा 48 र 49 अन्तर्गत स्थापित स्वतन्त्र मानव अधिकारको अङ्ग हो। यो स्वतन्त्र संवैधानिक अङ्ग हो जसले चाहिँ मानव अधिकारसँग सम्बन्धित कामहरू हेर्छ। यसले के गर्ने भयो? मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र त्यसका लागि प्रभावकारी कार्यान्वयनहरू गर्ने भयो। त्यसले प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्ने भयो। के गर्ने भयो अरे? सबैभन्दा पहिले त मानव अधिकारको सम्मान गर्ने, संरक्षण गर्ने र सम्वर्धन गर्ने, यिन तीनवटा कुरा भयो मानव अधिकारको गर्न तथा त्यसको जुन मानव अधिकारको प्रभावकारी कार्यान्वयन गर्नको लागि कार्यान्वयनलाई सुनिश्चित गर्ने काम चाहिँ कसले गर्ने भयो? मानव अधिकारले गर्ने भयो। मानव अधिकार आयोगले, राष्ट्रिय मानव अधिकार आयोगले गर्ने भयो। साथै मानव अधिकारको अङ्ग के अरे उल्लङ्घन र त्यसको दुरुपयोग भएपछि काम कारबाहीहरू गर्ने भयो हैन। साथै मानव अधिकार उल्लङ्घन हुनबाट रोक्न जिम्मेवारी वा कर्तव्य भएका पदाधिकारीहरूलाई उसको जिम्मेवारी याद दिलाउने, हैन, आफ्नो जिम्मेवारी पुरा नगरेमा विभागीय कारवाही गर्ने, हैन, लगायतका कामहरू राष्ट्रिय मानव अधिकार आयोगले गर्ने भयो। र यसको समग्रमा काम गर्नुपर्दा मानव अधिकार सुनिश्चित गर्ने यसको काम, सिम्पल सकियो काम पुरा। अब जाउँ हामीले के लेखेका छौँ। मानव अधिकार उल्लङ्घनका घटनाहरूमा अनुसन्धान, अनुगमन र पीडितको संरक्षणको मुख्य दायित्व यसको रहेको हुन्छ। अनि सरकार तथा सम्बन्धित निकायलाई अनिवार्य माननीत सिफारिस HR recommendation प्रस्तुत गर्ने काम यसले गर्ने भयो। अनि मानव अधिकार सम्बन्धी शोध तथा तथ्य सङ्कलन, प्रतिवेदन, वार्षिक स्थिति विवरणहरू प्रकाशन गर्ने काम यसले गर्ने भयो। अनि अन्तर्राष्ट्रिय मानव अधिकार मापदण्डसँग नेपालको अनुपालना सुनिश्चित गर्ने नीतिहरू सुझाव गर्छ। अन्त यो मानव अधिकार भनेको कुरा के हो? होइन, मौलिक अधिकार र मानव अधिकारको बारेमा हामीले कुरा गरेका थियौँ। मानव अधिकार भनेको अन्तर्राष्ट्रिय मापदण्ड हो, अन्तर्राष्ट्रिय अधिकारहरूको सङ्गालो हो, होइन। र ती अन्तर्राष्ट्रिय अधिकारहरूको सङ्गालोमा नेपालले ती मानव अधिकारहरूलाई कसरी कार्यान्वयन गर्छ, नागरिकलाई उनको अधिकारहरू कसरी दिन्छ, मानवलाई भएका नाताले मानिसले पाउने अधिकारहरू मानिसलाई कसरी दिइन्छ, त्यो कसरी गराउन सकिन्छ भनेर नीति तथा सुझावहरू प्रस्तुत गर्ने काम कसले गर्ने भयो? मानव अधिकारले गर्ने भयो। र यसमा चाहिँ एकजना अध्यक्ष अनि चारजना सदस्यको व्यवस्था नेपालमा गरिदिएको छ, जुन नेपाल संविधानको भाग 25 धारा 248 र 49 मा चाहिँ व्यवस्था गरिदिएको छ नेपालको संविधानमा। तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि हामीले अर्को छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर भनेको छ। यो चाहिँ मुलुकको सबैभन्दा सर्वोच्च निकायमा रहेको सबै मुलुकहरूको उच्च प्रशासनिक पदाधिकारी तथा सचिवज्यूको कार्यालय नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्छौँ। सबैभन्दा पहिला तपाईँहरूलाई थाहा छ प्रधानमन्त्री देशको प्रमुख कार्यकारी र ती प्रमुख कार्यकारीहरूको कार्यालय या त सर्वोच्च निकाय या त मुलुकको उच्च प्रशासनिक पदाधिकारी तथा सचिवज्यूको मुख्य कार्यालय भनेर हामी कसलाई चिन्छौँ? हामी चिन्छौँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यसमा चाहिँ मन्त्री परिषद सम्बन्धी सम्पूर्ण कार्यहरू गरिन्छ भने नेपाल सरकारका कार्यहरू विभाजन, कार्य सम्पादन तथा नियमावलीहरू तर्जुमा गर्ने काम चाहिँ कसले गर्छ? हाम्रो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्छ, हैन। अनि नेपाल सरकारका मन्त्री परिषदका निर्णयहरू कार्यान्वयन गर्छ र नेपाल सरकारको मन्त्रालयको कार्यहरूको रेखदेख, निरीक्षण, नियन्त्रण र समन्वयको काम चाहिँ मन्त्री परिषदको कार्यालय अथवा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले काम गर्छ। तपाईँहरूले यसमा के बुझ्नु पर्यो? देशको कार्यकारी, प्रमुख कार्यकारी या त देशको सर्वोच्च निकायमा, हैन, देशको उच्च प्रशासनिक पदाधिकारी मुख्य सचिवज्यूको कार्यालय या त मुलुकको सर्वोच्च निकाय भनेर चाहिँ तपाईँहरूले यसलाई चिन्न सक्नुहुन्छ। साथै यसको काम के लेखेको छु मैले, के लेखिदिएको छु यहाँ? सङ्घीय सरकार सञ्चालनमा प्रधानमन्त्री र मन्त्री परिषदको नीतिगत तथा प्रशासनिक केन्द्रीय समायोजन केन्द्र भनेर चाहिँ मैले लेखिदिएको छु। नीतिगत तथा प्रशासनिक केन्द्रीय, हैन, नीति तथा प्रशासनिक कार्य गर्ने केन्द्रीय समायोजनको केन्द्र हो यो, हैन, केन्द्रीय हो यो, एउटा केन्द्रमा हुन्छ यो, हैन। अनि प्रधानमन्त्री तथा मन्त्री परिषदको नीतिगत तथा प्रशासनिक कार्यहरू हेर्दै गर्छ। अनि मन्त्रालयहरू बीचको समन्वय, निर्देशन, अनुगमन तथा कार्यान्वयन सुनिश्चित गर्ने मुख्य निकायको रूपमा कुन रहेको हुन्छ त? हाम्रो मन्त्री परिषदको कार्यालय रहेको या त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको हुन्छ। अनि राष्ट्रिय प्राथमिकताको कार्यक्रम, सुरक्षा नीति, विपद व्यवस्थापन तथा विदेश नीति समन्वय गर्ने काम चाहिँ यसले गर्छ। अनि मन्त्री परिषदका निर्णय, गोप्य अभिलेख, परामर्श तथा कूटनीतिक सरकारी के अरे पत्राचार व्यवस्थापन यसले काम गर्छ। अनि राष्ट्रिय प्रशासनिक सुधार, सुशासन तथा नीति निर्माणमा नेतृत्वदायी भूमिका यसले रहेको हुन्छ भनेको छु। यसमा जुन मैले आज भनिदिएको छु नि, यसमा चाहिँ अलमोस्ट सबै कुराहरू यसमा कभर हुन्छ कि, तर तपाईँले एन्सर लेख्न मात्रै तरिका थाहा पाउनुपर्छ, होइन। अनि मैले चाहिँ यसमा के भने, सबैभन्दा पहिला त यो त सर्वोच्च निकाय रहेछ एउटा, होइन, या त मुलुकको उच्च प्रशासनिक पदाधिकारी मुख्य सचिवज्यूको कार्यालय रहेछ, होइन। के गर्ने रहेछ त? सरकार तथा मन्त्रालयहरूको कार्यको रेखदेख गर्ने रहेछ, निरीक्षण, नियन्त्रण तथा समन्वयको काम यसले गर्ने रहेछ भने मैले। अनि अरू के भने त? अरू मैले भने सरकारको कार्य विभाजन, कार्य सम्पादन, नियमावली तर्जुमा तथा कार्यान्वयन गर्ने काम भने, र यही कुरा यहाँ लेखिदिएको पनि छु कि। सो यो भयो मन्त्री परिषद तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। अनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनेको छ। अब यो के हो त? यो भनेको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको भूमिका निर्वाह गर्ने एउटा कार्यालय हो, हैन। नेपाल सरकारको संरचना हो एउटा। के कर्मचारीको प्रशासनको सम्बन्धमा केन्द्रीय निकायहरूको भूमिका निर्वाह गर्ने, हैन। सिम्पल तरिकाले बुझ्नुपर्दा कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको भूमिका निर्वाह गर्ने, हैन। यति भनेर हामी यसलाई चिन्न सक्छौँ, हैन। अनि यसमा हामीले के कुरा बुझ्नु पर्यो त? सङ्घीय प्रशासन व्यवस्थापन गर्ने मुख्य नीतिगत मन्त्रालयलाई हामी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भन्छौँ। यसमा चाहिँ सङ्घीय निजामती सेवा सञ्चालन व्यवस्थापन तथा अभिलेख व्यवस्थापन गर्ने काम यसले गर्छ भनेर भनेको छु मैले। यसमा चाहिँ निजामती सेवाको बढुवा सरुवा पदस्थापना वर्गीकरण सम्बन्धी नीति निर्माणहरू यसले गर्छ भने, हैन। साथै के गर्छ त यसले? स्थानीय पूर्वाधार विकास सम्बन्धी नीति कानुनी मापदण्ड, प्राविधिक विकास तथा अनुसन्धान पञ्जीकरण तथा सामाजिक सुरक्षा भत्ता वितरणको अभिलेखीकरण चाहिँ यसले गर्छ भनेर भने मैले, हैन। यो छुट्टै कुरा भयो, फेरि यो कुरा भयो। अनि सङ्घ प्रदेश स्थानीय तहबीच समन्वय र क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्छ। स्थानीय सरकार सञ्चालन ऐन, सङ्घीय कार्यान्वयन के अरे सङ्घीयता कार्यान्वयन तथा प्रशासनिक विकेन्द्रीकरणको मुख्य जिम्मेवारी यसमा हुन्छ भनेको छु। अनि सुशासन, पारदर्शिता, सेवा प्रवाह सुधार तथा प्रशासनिक सुधारको कार्यक्रमहरू सञ्चालन गर्छ भनेको छु। यति कुरा चाहिँ तपाईँहरूले यसमा बुझ्नु पर्यो, हैन। सो यो भयो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। र तपाईँहरूले खरिदारको विद्यार्थी हुनुहुन्छ भने अब लास्ट तपाईँहरूले यति कुरा पढे पुग्छ, सङ्घीय सांसद मन्त्रालय, हैन। यो भन्न बित्तिकै सङ्घीय सांसदको कार्य सम्पादनलाई आवश्यक मानवीय, भौतिक तथा वित्तीय स्रोत साधनहरूको एकीकृत, समन्वयात्मक र व्यवस्थित रूपले प्रबन्धन र परिचालन स्थापित सङ्गठित सङ्घीय सांसद सचिवालय हो भनेको छ। के भन्यो त यसमा? के अरे सङ्घीय सांसदका समितिका पदाधिकारी र सदस्यलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउने भनेर तपाईँले चिन्नुहोस्। सबभन्दा पहिला के हेर्नु पर्यो? सङ्घीय सांसद हेर्नु पर्यो, अनि सङ्घीय सांसदका समितिका पदाधिकारी हेर्नु पर्यो र त्यहाँका सदस्यहरूलाई हेर्नु पर्यो। उनीहरूलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउने कार्यालयलाई हामी सङ्घीय सांसद कार्यालय भन्छौँ, होइन। सङ्घीय सांसदको काम कारबाही सुचारू रूपले सञ्चालन गर्ने प्रशासनिक, आर्थिक तथा भौतिक कार्यहरू सञ्चालन गर्ने काम चाहिँ यसले गर्छ, जो चाहिँ नेपाल संविधानको भाग 8 धारा 107 चाहिँ व्यवस्था गरिदिएको छ। यो कुरा मैले सायद यहाँ नोटमा लेख्न छुटाएको होला, तपाईँहरूले यो कुरा चाहिँ याद गर्नु होला, होइन। सो नेपाल संविधानको भाग 8 धारा 107 चाहिँ यसको व्यवस्था गरिदिएको छ। अनि सांसद बैठक, कार्यसूची, विधेयक दर्ता तथा प्रक्रिया व्यवस्थापनहरू काम सङ्घीय सांसद सचिवालयले गर्ने गर्छ। अनि सांसदलाई शोध, अध्ययन, परामर्श तथा प्राविधिक सहयोगहरू प्रदान गर्छ भनेको छु, होइन। अनि कार्यविधि, अभिलेख अनि के अरे स्टेनोग्राफी, मिनिटेस तथा निरन्तरता व्यवस्थापन गर्छ। अनि सांसदको कार्यक्षमता, पारदर्शिता, कानुन निर्माण प्रक्रिया सुचारुता सुनिश्चित गर्ने काम चाहिँ यसले गर्छ भनेर भने। अनि सङ्घीय सांसदका दलहरूका कार्यालयलाई आवश्यक सेवा सुझावहरू चाहिँ उपलब्ध गराउने कामहरू गर्छ। सङ्घीय सांसदको सूचना प्रणाली प्रभावकारी बनाउने तथा सङ्घीय सांसद परिसरमा सुरक्षा व्यवस्थापन व्यवस्थाहरू मिलाउने काम कसले गर्छ? सङ्घीय गर्छ। तपाईँहरूले मोटामोटी यति कुराहरू बुझ्नु पर्यो र यसको लागि तपाईँहरूले आज पढेका कुराहरू हेर्नको लागि तपाईँहरूले कहाँ जानुपर्छ? नेपाल संविधानको एउटा त जानु पर्यो भाग 8मा, अनि भाग 21 देखि भाग 27 सम्म तपाईँले संवैधानिक अङ्गहरूको बारेमा कुरा गर्नु बुझ्न सक्नु, होइन। सो यति कुरा चाहिँ बुझ्नु होला। यो सङ्घीय सांसद सचिवालय चाहिँ नेपाल संविधानको भाग 8मा सङ्घीय सांसद चाहिँ व्यवस्था र सङ्घीय व्यवस्थापन गरिदिएको छ। धारा 107 तपाईँहरूले याद गर्नुहोस्, यति भयो तपाईँहरूलाई पुग्छ, होइन। सो मोटामोटी हामीले कन्सेप्ट चाहिँ रिभाइज गरिसक्यौँ, होइन। सबैभन्दा पहिला के सङ्घीय सांसद व्यवस्थापन के सङ्घीय सांसद सचिवालयलाई के भन्यौँ हामीले, होइन? प्रतिनिधि सभा र राष्ट्रिय सभाको व्यवस्था समायोजन र प्रशासन हेर्ने प्रमुख अङ्ग भनेर हामीले केलाई चिन्यौँ? सङ्घीय सांसद सचिवालयलाई चिन्यौँ, होइन। अनि हामीले अर्को के चिन्यौँ? अर्को के हेऱ्यौँ? अनि अर्को के हेऱ्यौँ हामीले? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भन्यो। निजामती सेवाका कर्मचारीहरूको निजामती सेवा तथा सार्वजनिक पद धारण गरेका सम्पूर्ण कर्मचारीहरूको रेखदेख गर्ने, उनीहरूलाई नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने काम सङ्घीय सांसद तथा सामान्य प्रशासन मन्त्रालयले गर्ने कुरा गर्यौँ, होइन। अनि हामीले अर्को के हेऱ्यौँ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेऱ्यौँ, होइन। देशको सर्वोच्च अङ्ग, सर्वोच्च निकाय या त मुलुकको प्रशासनिक पदाधिकारीको मुख्य सचिवज्यूको हामीले के हेऱ्यौँ? कार्यालयलाई हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्यौँ, होइन। अनि राष्ट्रिय मानव अधिकार आयोग भन्यौँ। मानव अधिकारसँग सम्बन्धित विभिन्न प्रकारका कामहरूको तथा मानव अधिकारहरूको सम्मान, संरक्षण र सम्वर्धन र त्यसका लागि आवश्यक नीतिहरू प्रभावकारी कार्यान्वयन गर्ने र गराउने अङ्गलाई राष्ट्रिय मानव अधिकार आयोग भन्यौँ। र कसैले मानव कुनै पनि सङ्गठित संस्था या भनौँ कसैले पनि मानव अधिकार हनन गर्न लाग्छ भने त्यसलाई विभागीय कारवाहीको लागि सिफारिस गर्ने सम्मको काम यसले गर्छ भनेर हामीले मानव अधिकारलाई हेऱ्यौँ। अनि निर्वाचन आयोग हेऱ्यौँ। के हेऱ्यौँ यसमा? निर्वाचन आयोग भनेको कुनै पनि निर्वाचनलाई निर्वाचनको सञ्चालन, व्यवस्थापन तथा रेखदेखसम्मको काम गर्नेलाई हामीले के भन्यौँ? निर्वाचन आयोग भन्यौँ। यसले चाहिँ निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, पारदर्शिता र हिंसामुक्त बनाउने दायित्व राखेको हुन्छ भनेर हेऱ्यौँ होइन। अनि हामीले अर्को के हेऱ्यौँ? अर्को हामीले हेऱ्यौँ निर्वाचन आयोग हेऱ्यौँ, ए निर्वाचन आयोग भइहाल्यो। लोकसेवा आयोग हेऱ्यौँ। लोकसेवा आयोग भनेको कर्मचारी भर्ती गराउने, के अरे कर्मचारी भर्ती गराउने स्वतन्त्र भर्ती निकाय पनि एउटा संवैधानिक अङ्ग हो भन्यौँ हामीले। र यसले चाहिँ परीक्षासँग, यसले चाहिँ तीन प्रकारका कामहरू गर्छ भनेका छौँ। लोकसेवा आयोगले एउटा परीक्षासँग सम्बन्धित काम, अर्को के गर्छ परामर्शसँग सम्बन्धित काम, अर्को गर्छ प्रतिवेदनसँग सम्बन्धित कामहरू चाहिँ यसले गर्छ भनेर अनि हामीले अर्को के हेऱ्यौँ त? महालेखा परीक्षकको कार्यालय हेऱ्यौँ। यसले के गर्छ भन्दाखेरि सरकारको ढुकुटी या त खर्चलाई कानुनसम्मत भएको छ कि छैन, मितव्ययी भएको छ कि छैन, प्रभावकारी भएको छ कि छैन भनेर हेर्छ। यसले चाहिँ वित्तीय जिम्मेवारी तथा पारदर्शिता कायम गर्न यसको भूमिका हुन्छ भनेर हामीले महालेखा परीक्षकका कार्यालयलाई हेऱ्यौँ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसमा चाहिँ अख्तियार विभिन्न सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आफ्नो अख्तियार या त आफ्नो अधिकारको दुरुपयोग गर्छ भने त्यस्ता प्रकारका अधिकारहरू, त्यस्ता प्रकारका केसहरूमा स्वतन्त्र तथा निष्पक्ष रूपमा छानबिन गर्ने, आदेश दिने होइन, प्रमाणीकरण गर्ने, कागजात सञ्चालन तथा पक्राउ समयको अधिकारहरू दिने काम चाहिँ गर्छ भनेर हामीले हेऱ्यौँ। अनि अब म तपाईँलाई एउटा टेबल देखाउँछु होइन, जुन टेबलले तपाईँहरूलाई एकैचोटि सबै संस्थाहरूलाई बुझ्न सहज। त्यो टेबल कहाँ छ? यहाँ छ। तपाईँहरूले यो देखेको छ कि छैन? देखेको छ कि छैन? तपाईँहरूलाई देखेको छ कि छैन साथीहरू? त भएन। के छ यसमा? मैले सबै कुराहरू एकैचोटि राखिदिएको छु है। अर्को कुरा यहाँनिर मैले एउटा सङ्घीय सांसद सचिवालयको यो लेखेको छ, अलिकति एडिट गर्नुपर्ने। मैले के गर्छु भन्दाखेरि है, तपाईँले चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि यो चाहिँ मैले कानुनसँग कुराहरूलाई हेर्न खोजेको यसमा बताउन खोजिरहेको छु, त्यही भएर तपाईँहरू यसको लागि कहाँ जानुहुन्छ? त अहिले मैले टाइप गर्न नमिल्ने के हो, यहाँ हट्कीहरू राखेको छु भिडियो, यसमा चाहिँ तपाईँहरूले एकैछिन रोक्नु, ल्याइदिइहाल्छु। तपाईँ नेपाल 8, मैले 8 लेखेँ है, यस्तो तरिकाले 8 लेखिदिएँ है साथीहरू। अब फेरि यो आ बनाउन मिल्दैन कि यो मङ्गल फन्टमा यो आ लेख्ने यस्तो तनाव छ नि, के भन्नु। मैले अहिले यो एडिट गरेन है साथीहरू। अनि तपाईँहरू चाहिँ अर्को कहाँ जानु होला भन्दाखेरि यसमा चाहिँ यो सङ्घीय सांसद सचिवालयको लागि हेर्नको लागि नेपाल संविधानको भाग 8 धारा 107 मा जानु होला होइन। अनि प्रधानमन्त्रीको कार्यालयसँग सम्बन्धित कुराहरू हेर्नको लागि तपाईँहरू कहाँ जानु, त्यसको लागि तपाईँहरू कहाँ जान सक्नु, सङ्घीय कार्यालय, त्यही तपाईँहरू चाहिँ भाग 7 र 8 मा चाहिँ तपाईँहरूले भाग 7 र 8 मा चाहिँ यो प्रधानमन्त्री हेर्न सक्नुहुन्छ। अनि अर्को कुन बाँकी रह्यो हाम्रो सङ्घीय मामिला तथा प्रशासन मन्त्रालय कहाँ जानु, मलाई ठ्याक्कै आइडिया भएन है, ठ्याक्कै आइडिया भएन। यसको लागि तपाईँहरू हेर्नुहोला र बाँकी कुराहरू सबै मैले यसमा राख्छु होइन। तपाईँहरू चाहिँ यसमा हेर्नुहोस् के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने मैले यसमा सार्वजनिक पदाधिकारी हुने भ्रष्टाचारको अनुसन्धान, पदाधिकारीबाट हुने भ्रष्टाचारको अनुसन्धान अभियोजना गर्ने संवैधानिक अङ्ग भनेर भने। अनि सम्बन्धित ऐनहरू छ, भ्रष्टाचारसँग सम्बन्धित ऐनहरू छ, जसको लागि चाहिँ तपाईँहरू कहाँ जानुपर्छ, के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि अख्तियार दुरुपयोग ऐन 2048 मा तपाईँहरू जानुपर्छ। यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान तथा मुद्दा चलाउने ऐन भने मैले 2048मा जानु पर्यो र यसको काम विशेष अदालत मार्फत मुद्दा दायरी, सम्पत्ति जाँच तथा दुरुपयोग नियन्त्रण गर्छ अख्तियार दुरुपयोग अनुसन्धान हैन। जसको लागि तपाईँहरू नेपाल संविधानको भाग 27 धारा 238 र 39मा अनि अख्तियार दुरुपयोग ऐन 2048मा तपाईँहरू जानु पर्यो यसको लागि। अनि महालेखा परीक्षकको कार्यालय तपाईँ कहाँ जानु पर्यो? राज्यको सबै खर्च तथा खाताको सर्वोच्च लेखा परीक्षण गर्ने निकाय भनौँ। यसको लागि तपाईँहरू कहाँ जानु पर्यो? नेपाल संविधानको भाग 27 होइन है साथीहरू, यो 27 भाग के भइरहेको छ यो तपाईँहरू यहाँनिर ध्यान दिनु है साथीहरू, यहाँ भाग 27 होइन, यो भाग 21 हो, यो 22 हो है साथीहरू। अब निर्वाचन आयोगको भाग 23 होला, 23 होइन, यो निर्वाचन आयोगको भाग 24 हो। मैले कन्फ्युज बनाइदिन्छ यार यो नोट, कस्तो सरी साथीहरू, यो मैले कस्तो हो भन्दाखेरि यो हतार हतारमा टाइप गरेको सब मिस्टेक भइदिएछ, कपी पेस्ट गरेको होइन। जस्तो कि मैले अब माथि यो नेपाल संविधानको भाग 27 भनेर लेखेँ, अनि त्यसलाई कपी पेस्ट गरेँ र कपी पेस्ट गरेर तर राख्दाखेरि अपडेट गर्न बिर्सियो रहेछ। सो यो चाहिँ म भिडियो रोकिसकेपछि तपाईँलाई नोटमा चाहिँ म सच्याइदिन्छु, तर अहिले चाहिँ तपाईँ प्लिज के अरे कन्सिडर चाहिँ गरिदिनु होला होइन। सो लेखा परीक्षण ऐन 2078, पहिलेको चाहिँ 2048। सायद तपाईँले यसमा चाहिँ केही धेरै कुराहरू तपाईँलाई गलत छन् है, यो तपाईँहरूले अहिले नहेर्नुहोस्, म यो कन्फर्म गरिदिन्छु। यो कपी मैले चाहिँ यो एडिट गर्न बेला मिस्टेक भएछ होइन। सो कति हुन्छ नि यत्रो टाइप गर्नुपर्छ हेर्नु साथीहरू, हेर्नुहोस् न, यो हामीले यति पढ्नुपर्छ। यो संविधानको पार्ट 2 हो, पार्ट 1 मा पनि यति छन्, यता यति टाइप गर्नुपर्छ। सो मिस्टेक भइरहेछ, मिस्टेक भएको रहेछ यसमा। म यसलाई चाहिँ नोट तपाईँहरूलाई राखिदिँदाखेरि सच्याइदिन्छु। मैले नोट तपाईँलाई यो चाहिँ राखिदिएको छैन, नोट राखिदिएको छैन, म यसलाई सच्याउनु चाहिँ सच्याउनु होइन। अहिले मैले सच्याउन लाग्यो भने भिडियो रोकिहाल्छ कि, किनभने मैले यो जुन भिडियो रेकर्ड गरिरहेको छु नि यसमा चाहिँ हट्किराखेको छु। जस्तो कि मैले यसमा अब 5 टाइप गरेँ भने 5 भन्ने अक्षर हुन्छ नि, त्यो 5 मैले दबाएँ भने आफै रोकिन्छ। जस्तो कि मैले अब म यो मिलाउँछु, मलाई कस्तो तनाव बनायो भनेपछि त्यही हुँदैन, यो भिडियो रोकिन्छ कि भाग 8 यो रोकियो, रोकिएन, ठिक छ, भइहाल्दो रहेछ। धारा कतिमा छ त? ए 7मा चाहिँ यसको बारेमा छ। अनि यो कति छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग कतिमा छ? यो 1मा छ हैन। भाग 21 धारा 38 र 39, यो ठिक छ। अर्को के छ? यो भाग 22मा छ, अनि भाग 22मा, अनि धारा कति छ? 40 र 41मा छ, 240 र 41 छ, 240 र 41मा यसको बारेमा होला। अनि यो 23मा ठिक छ। लोकसेवा आयोगको कति छ? लोकसेवा आयोगको के लेखेँ मैले? भाग 23 लेखेँ, धारा कति? 242 कि 244, ठिक छ। अनि निर्वाचन आयोगको भाग 23 होइन र 24को कुरा छ। अनि यो पछाडि के छ? 45 र 45देखि 46सम्म, 45 6 निर्वाचन आयोग हैन। अनि अर्को के भयो त? राष्ट्रिय मानव अधिकार आयोग कतिमा छ? राष्ट्रिय मानव अधिकार त भाग 25मा होला, के कसो साथीहरू? 25मा, यो 25मा छ, 25मा छ हैन। धारा कतिमा छ त? भाग 25 धारा 48 र 49मा, ठिक छ हैन। अनि यो ऐनहरूको बारेमा मैले यो कति डेटहरू मलाई एक्ज्याक्ट मलाई अहिले याद छैन हैन, यो म मिलाई पछि। लेखा परीक्षण ऐन कति छ? 2078 हो मलाई यो ठ्याक्कै आइडिया भएन क्या अहिले, मैले ठ्याक्कै यो मैले हेरेन। यो कुरा चाहिँ तपाईँहरू प्लिज कन्सिडर गरिदिनु होला। यसमा म रातो लगाइदिन्छु। तपाईँहरूले नोट कुन पाउनुहुन्छ, तपाईँहरूले कुन नोट पाउनुहुन्छ, यसलाई मैले रातो लगाइदिएँ। यो कुरा तपाईँहरूले प्लिज हल्का ध्यान दिएर चाहिँ लेख्नु होला। सो म तपाईँहरूलाई यदि पुरानो नोट हालिदिने जस्तो भइदिएको खण्डमा म तपाईँहरूलाई यो कुरा म तपाईँहरूलाई भनिदिन्छु। यो कुरा चाहिँ सायद यसमा चाहिँ सायद गल्ती हुनसक्छ, किनभने मलाई यो अहिले एक्ज्याक्ट आइडिया छैन कुन कति छ, किनभने मेरो डेटहरू मलाई एकदम धेरै गाह्रो पर्छ कि डेटहरू याद होइन, डेटहरू याद गर्न एकदम गाह्रो पर्छ। त्यही भएर चाहिँ मैले यो ठ्याक्कै मलाई अहिले आइडिया छैन। सो यो कुरा चाहिँ तपाईँ कन्सिडर गरिदिनु होला प्लिज भन्न चाहन्छु। साथै अब मैले तपाईँहरूलाई यहाँ एउटा कुरा सरर देखाउँछु, यसलाई मैले सेभ गर्छु। अर्को मैले यहाँ पिडिएफ राखिदिएको, पिडिएफमा चाहिँ के राखिदिएँ, कति 40 मिनट भयो, 20 मिनट सर भने सर यो पिडिएफ एलडी यहाँ चाहिँ मैले दस दसवटा कार्यहरू लेखिदिएको छु होइन। यो यसका मैले यहाँ दस दसवटा कार्य लेखेँ प्रत्येक उसको मैले यहाँ राखिदिएँ। सो तपाईँहरूलाई देखेको छ साथीहरू, यति भए देखिन्छ सायद। सबैभन्दा पहिले त यो अख्तियार दुरुपयोग अनुसन्धानका आयोगका 10वटा कार्यहरू मैले यहाँ राखिदिएको छु। सबैभन्दा पहिले त सार्वजनिक पदाधारी गरेका अथवा सरकारी कर्मचारी अथवा सार्वजनिक स्रोतको दुरुपयोगमा संलग्न व्यक्तिहरूको भ्रष्टाचार तथा अख्तियार दुरुपयोग सम्बन्धी उजुरी दर्ता गरी प्रारम्भिक तथा विस्तृत छानबिनहरू सञ्चालन गर्ने अनि आवश्यक देखिएमा घर तलासी, कागजात जफत, लेखा परीक्षण, सुराकी सङ्कलन तथा अनुसन्धानसँग सम्बन्धित कामहरू गर्ने भन्ने अर्को। अनि सङ्कलित प्रमाणहरूको आधारमा विशेष अदालतमा अभियोग पत्र दायर गरी कानुनी कारबाहीहरू अघि बढाउने काम गर्छ। अनि सरकारी निकाय, सार्वजनिक प्रतिष्ठान तथा आर्थिक कारोबारमा हुन सक्ने सम्भावनामा सम्भावित भ्रष्टाचार जोखिम सुधारका योजनाहरू भयो। अनि अर्को के छ, सचेतना कार्यक्रमहरूको कुरा भयो। सुशासन, पारदर्शिता तथा उत्तरदायित्व अभिवृद्धिका लागि भ्रष्टाचार निवारण तथा सार्वजनिक सचेतना कार्यक्रमहरू भयो। अनि अनियमितताको पहिचान भनेको छ, के छ, सार्वजनिक पदमा बसेका व्यक्तिहरूले आर्थिक हितको दर्ता, सम्पत्ति विवरण, निगरानी तथा लगायतका कामहरू भयो होइन। अनि पालना तथा सुनिश्चितताको काम भयो। यो मैले तपाईँलाई बुझ्नको लागि लेखिदिएको छु है। अनि अर्को के छ, अनुसन्धानमा अवरोध तथा प्रभाव पार्न खोज्ने कार्यहरूमा अधिकार प्रयोग गरी रोक लगाउने तथा निर्देशन जारी यो भयो। अनि भ्रष्टाचार सम्बन्धी अध्ययन, तथ्याङ्क सङ्कलन र वार्षिक प्रतिवेदन तयार गरी सार्वजनिक संस्थाहरूलाई सुधारका लागि उपयोगी सुझावहरू दिने। अनि राष्ट्रिय सार्वजनिक वित्तीय स्रोत र सेवाहरूको गुणस्तर सुधार गर्ने उद्देश्यले नीतिगत सिफारिस तथा सुधारका रणनीतिक सुझावहरू प्रस्तुत गर्ने। ओके, यति कुरा चाहिँ तपाईँहरूले यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भयो। महालेखा परीक्षकको कुरा गर्दाखेरि स्वतन्त्र, निष्पक्ष र व्यावसायिक लेखा परीक्षण सञ्चालन गर्ने काम भयो। अनि के छ त, आर्थिक दृष्टिकोणले मितव्ययी, प्रभावकारी, परिणाममूलक भए नभएको मूल्य कामहरू भयो। अनि अनुपालना लेखा परीक्षण गर्ने भनेर भनेको छ, सरकारी परियोजना कार्यक्रम तथा निकायहरूको वित्तीय कार्य सम्पादन तथा अनुपालनको लेखा परीक्षण गर्ने भनेको छ। अनि प्रतिवेदनसँग सम्बन्धित कार्यक्रमहरू। अनि अर्को के छ, आवश्यक सुधार तथा सिफारिस प्रदान गर्ने भयो होइन। अनि अनियमितता तथा पहिचान सुधारका उपायहरूको कुरा भयो। अनि वार्षिक प्रतिवेदन मार्फत जवाबदेहिता सुनिश्चित गर्ने कामहरू भयो। अनि नीतिगत सिफारिसहरू प्रस्तुत गर्ने भयो। अनि लेखा परीक्षणका अन्तर्राष्ट्रिय मापदण्डहरूलाई अपनाई उच्च स्तरको लेखा परीक्षण अभ्यास गर्ने कामहरू भयो। अनि लेखा परीक्षण प्रणालीलाई मजबुत पार्ने काम चाहिँ। अनि लोकसेवा आयोगको कुराहरू गर्दा उम्मेदवारको छनौट भइहाल्यो, योग्य उम्मेदवार छनौट होइन। अनि सरकारलाई चाहिँ परामर्श प्रदान गर्ने, परामर्शसँग कामहरू मैले अघि भनेको थिएँ तपाईँहरूलाई। अनि अर्को के छ त, नियमावलीहरू सुधार गर्ने होइन। अनि पाठ्यक्रम, नियमावली के छ, के के हुन्छ, सुधार गर्नुपर्ने कुराहरू सुधार गर्ने। अनि परीक्षा सञ्चालनमा गुणस्तरीय मापन कायम गर्ने, के अरे मानक कायम गर्ने भनेको छ। अनि प्रतियोगितात्मक प्रतियोगिता मार्फत कर्मचारीहरूको चयन गर्ने, यो कुरा दोहोरिया जस्तो लाग्यो मलाई, माग अनुसारका कुराहरू आयो। अनि परीक्षाका प्रक्रियाहरू सूचना प्रविधि, गोपनीयता र सुरक्षामा उप मापदण्ड कायम गर्ने होइन। अनि सङ्घीय प्रदेश लोकसेवा बिचको अन्तर सम्बन्ध समन्वयहरू, मार्गदर्शनहरू तथा प्राविधिक सहयोगहरू गर्ने भयो। अनि मूल्य प्रवर्धन गर्ने भयो, प्रशासनिक मूल्य प्रवर्धन गर्ने कुराहरू भयो। अनि के छ त अरू, सुनवाईको प्रक्रियाहरूको व्यवस्था गर्ने लगायतका कुराहरू चाहिँ यसले काम। अनि के छ अर्को छ निर्वाचन आयोग। निर्वाचन आयोगको काम भनेको के हो, सजिलो तरिकाले बुझ्दाखेरि निर्वाचन प्रक्रियाहरूको योजना गराउने, व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, रेखदेख गर्ने यसले गर्ने कुरा भयो होइन। यो कुराहरू तपाईँले ध्यान दिनु पर्यो। अनि के छ, नामावलीसँग सम्बन्धित कामहरू गर्छ। के के गर्नु, नामावलीहरू के के हो त्यो सबै काम गर्ने भयो। अनि राजनीतिक दल दर्ता सम्बन्धी कामहरू भयो, या त थप आर्थिक कारोबार र आचरणहरूका कुराहरू थुप्रै छन् नि कुराहरू। अनि निष्पक्ष चुनाव सुनिश्चित गर्ने र कारबाहीको लागि सिफारिस गर्ने। के गर्ने, निर्वाचनको आचार संहिता उल्लङ्घन गर्यो भने कारबाहीको लागि उ गर्ने। मैले अघि जे जे कुरा भनेको छु त्यसलाई चाहिँ थोरै विस्तारमा लेखिदिएको छु, बुझ्न सजिलो होस् भनेर ठ्याक्क काटेर क्या बुँदाहरू बिच। अनि मतपत्र व्यवस्थापन सहितको चुनावहरूको पूर्व तयारी गर्ने होइन, चुनावहरूको पूर्व तयारीहरू गर्नु। अनि उजुरीहरू के मतदानहरू अनि मत परिणामहरू प्रशासनिक विवादहरू आउन सक्छन्, त्यस्तो उजुरीहरूको समाधान प्रक्रियाहरू सञ्चालन गर्ने या त मतदाता शिक्षा समावेशी तथा चुनावसँग सम्बन्धित कार्यक्रमहरू गर्नुपर्ने भयो। निर्वाचनमा खर्च, प्रचार प्रसार, दुरुपयोग तथा रोकथाममा कडा निगरानी गर्नु पर्यो। अनि कानुन नीतिगत सुझाव तथा कानुनमा सिफारिस प्रस्तुत गर्ने भनेको छ, या त अरू कुराहरू भयो। मानव अधिकारको कुरा हामीले गरिहाल्यौँ र यसलाई चाहिँ हामी त्यत्तिकै पनि लेख्न सक्छौँ। के भयो त, सिम्पली मानव अधिकारहरू कुनै उल्लङ्घन भएमा अनुसन्धान, अनुगमन र तथ्य सङ्कलन गर्ने, अनि पीडितमा परेका सुरक्षा, राहत र उद्धार गर्ने कामहरू भयो। अनि सरकार सम्बन्धी अनिवार्य पालना गर्नुपर्ने पेश गरी अधिकारहरू सुनिश्चित गर्ने कुराहरू भयो। अनि जेल हिरासत, आवासगृह, पुनर्निवास केन्द्र स्थलहरूमा अनुगमन तथा सुधारका सुझावहरू गर्ने। अनि यस्ता ठाउँहरूमा पनि त मानव अधिकारहरू हनन हुन्छ, यस्तो के भन्नु पर्यो, सुधार गर्नु पर्यो हैन। लगायत पछाडि मानव अधिकार सम्बन्धी कानुनी नीति तथा कार्यान्वयनहरूको मूल्याङ्कन गर्नु पर्यो। अनि के भयो त, वार्षिक प्रतिवेदन सांसदमा प्रस्तुत गर्ने कुराहरू भयो। अनि मानव अधिकार शिक्षा तथा जागरणहरू कार्यक्रम सञ्चालन गर्नुपर्ने होला। अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकार अभिसन्धि घोषणा मानकहरूको पालना तथा समन्वयको सुनिश्चित गर्नुपर्ने होला हैन। यस्ता यस्ता कामहरू चाहिँ मानव अधिकार आयोगले। अनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेको छ, प्राइम मिनिस्टर अफिसको कामहरू भनेको छ। सबैभन्दा पहिला त सरकारको नीति, योजना र कार्यक्रमहरू निर्माण गर्ने, समन्वय गर्ने र सुपरिवेशन गर्ने कामहरू चाहिँ यसको छ। साथै अर्को के लेखेँ मैले, के छ, सुशासन तथा रणनीतिहरू निर्णय के अरे निर्णयहरूमा प्रधानमन्त्रीलाई प्रत्यक्ष सहजीकरण गर्ने भयो होइन। अनि विवाद समाधान तथा सुरक्षित गर्नु पर्यो, अनि के अरे निर्देशक तथा कार्य सुनिश्चितता गर्नु पर्यो। अनि राष्ट्रिय आपतकालीन व्यवस्थापन प्रावधान के अरे प्रधान भूमिका खेल्नु पर्यो। आपतकालीन अवस्थामा व्यवस्थापन गर्ने कामहरूसँग सम्बन्धित होइन, बाढी पहिरोदेखि लिएर। अनि नीतिगत निर्देशन प्रदान गर्ने अनि मूल्याङ्कन गर्ने भनेको छ। मन्त्री परिषदका निर्णयहरूको कार्यान्वयन, अनुगमन, समीक्षा तथा प्रगतिको मूल्याङ्कनसँग सम्बन्धित कार्यहरू भयो। अनि देशव्यापी सुधार कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने होला। अनि सरकारी सम्झौता प्रक्रियाहरूमा प्रमुख समायोजन रहन्छ भनेको छ। यस्ता यस्ता कुराहरू चाहिँ मन्त्री परिषदको कार्यालय हुन्छ। अनि सङ्घीय मामिला तथा सामान्य प्रशासन भनेको छ, सरकारीमा अन्तर सरकारी सम्बन्ध, समन्वय र सहकारीहरू अभिवृद्धि गर्ने। अनि स्थानीय तहको संरचना, सेवा कर्मचारी क्षमता विकास, प्रशासनिक व्यवस्था, नियमहरू मापदण्ड निर्धारण गर्ने भयो। अनि मानव संसाधन व्यवस्थापनको केन्द्रीय निकायको रूपमा रहन्छ, यसले व्यवस्थापन गर्नु पर्यो। अनि सुधारमा नियमावलीको कार्यान्वयन गर्नुपर्ने कुराहरू होला प्रशासनिक सुधारमा। अनि आवश्यक प्राविधिक, कानुनी तथा प्रशासनिक सहजीकरण उपलब्ध गराउने कसलाई, सङ्घीयकरण पश्चात स्थानीय तथा प्रादेशिक तहलाई। अर्को के छ, नागरिक सेवा वितरण, सुशासन, पारदर्शिता, ई गभर्नेन्स तथा जनउत्तरदायी प्रणालीको मुख्य प्रावधानहरू रहन्छ भनेर भनेको छ। अनि यस्ता यस्ता कुराहरू तपाईँले पर्यो। अनि सङ्घीय सांसद सचिवालयका कुराहरू प्रतिनिधि सभा तथा राष्ट्र सभाको सम्पूर्ण के अरे व्यवस्थापकीय र व्यवस्थापिका प्रशासनिक कार्यहरू सञ्चालन गर्ने भयो। सभामुख, अध्यक्ष तथा सदस्यहरूलाई संसदीय प्रक्रिया अनुसन्धान र प्राविधिक सहजीकरण गर्ने भयो। संसदका बैठकहरूदेखि लिएर सम्पूर्ण कामहरू यसले गर्ने भयो। अनि विधेयक दर्ताहरू, नयाँ कानुनहरू बनाउनसँग सम्बन्धित कामहरू भनेको छ। अनि के छ, सङ्घीय सांसदहरूको बैठकहरू, अनुध्यान अनुगमनहरूको कुराहरू यसमा आयो। अनि सांसदको सुझाव तालिका, अध्ययन अनुसन्धान लगायतका कामहरू यसमा आउँछ भने यस्ता यस्ता कामहरू चाहिँ कसको हुन्छ, सङ्घीय। सो यो कुराहरू तपाईँहरू आफै हेर्नु होला। अब यसमा मैले कति भनिदियो होइन, अगाडि मैले तपाईँहरूलाई भनिदिएँ होइन। सो आज हामीले लगभग सबैका 10-10 वटा कार्यहरू मैले छुट्याएर लेखिदिएको छु होइन। यो हेर्दाखेरि चाहिँ तपाईँलाई ट्याक्क ब्रेकडाउन गर्नलाई सजिलो हुन्छ भन्ने उद्देश्य। तपाईँले यत्रो इक्जाममा लेखेर साध्य हुन्न, तपाईँहरू सक्नुहुन्न, तपाईँहरू होइन कि जो सुकैले पनि यत्रो इक्जाममा लेखेर सक्दैन। तर यो मैले लेख्न कि तपाईँहरू यहाँदेखि ब्रेकडाउन गरेर ट्याक्क होइन, ब्रेकडाउन गरेर तपाईँहरू के गर्नुहोस्, सजिलो होस् क्या तपाईँहरूलाई यो ब्रेकडाउन गरेर लेख्न सजिलो होस् भन्ने उद्देश्यले यो राखिदिएको। फेरि पनि भनिदिन्छु, यो तपाईँहरूलाई यति धेरै तपाईँहरू एन्सरमा तपाईँ फेरि अब यस्तो एन्सर त राम्रो रहेछ भन्न तपाईँहरू हु बहु भोक्न लाग्छ 10मा 10 लाई मैले जुन तपाईँलाई यस्तो साइड साइडमा यस्तो लगाएँ नि हो, ट्याक्क ट्याक्क यस्तो तरिकाले तपाईँले बुँदा लेख्नु, तपाईँहरू भ्याउनुहुन्न। यो लेखेको चाहिँ ट्याक्क मैले चाहिँ प्रत्येक बुँदालाई यसमा गर्ने कामहरू या त बुँदाहरूलाई चाहिँ मैले ब्रेकडाउन गरिदिएको। यो ब्रेकडाउन गरेर तपाईँलाई फाइदा के हुन्छ, तपाईँहरूलाई बुझ्नलाई। सो त्यो त एन्सर त्यसको बारेमा चाहिँ हामी कुरा त्यसको लागि परेन। ओके, सो ठिक छ साथीहरू, बुझ्नुभयो नि। र मैले तपाईँलाई अगाडि के भनेको थिएँ, त्यो एउटा टेबलमा भनेका कुराहरू छन् होइन, ऐनहरूसँग सम्बन्धित, त्यसमा चाहिँ मलाई ठ्याक्कै मैले हेरेको छैन होइन, र मैले घोकेको पनि छैन, तपाईँहरूलाई भनेको छु यसका कुराहरू है। अब तपाईँहरू फेरि अब फेरि होइन हो यो सरले त केही जान्दो रहेछ, के को टोपेन्द्र सर हो होइन पढाइरहेछ भनेर बुझ्नु, मैले यो हेरेको छु। मैले भन्नुपर्दा मैले यो हेरेकै थिएन होइन, तर मैले कपी पेस्ट गरेँ, कपी पेस्ट गरेर टाइप गरेँ होइन। एउटा भन्यो नि त माथिको जस्तो कि अख्तियार दुरुपयोग अनुसन्धानको यो लेखेँ होइन, अब यो जस्तो कि यो लेखेँ, यसलाई मैले कपी गरिदिएँ, कपी गरेर पेस्ट गरिदिएँ, फेरि यसलाई पेस्ट कपी गरेर पेस्ट गरिदिएँ, यसो यसो गरेँ। तर यो जुन अब मैले यो चेन्ज गरेँ होइन, यो चेन्ज गरेँ, अब यो चेन्ज गरिसकेपछि मैले कन्ट्रोल एस जस्तो कि सेभ गर्न छुट्याएछु, यो कुराहरू यसमा मिस्टेक थियो, यो सच्याइदिइहालेँ। र अर्को कुरा यो सम्बन्धित ऐन तथा मितिहरूसँग जस्तो कि यो ऐनसँग यो मिति नै नभनौँ किनभने यो ऐनको नाम नै मिति हुन्छ। सम्बन्धित ऐनको कुराहरू छ, यो सम्बन्धित ऐनको कुराहरूमा चाहिँ मैले हल्का मिस्टेक हुन सक्छन् है, म स्योर छैन फेरि, किनभने यसमा भएको कुराहरू पनि सही हुन सक्छन्, तर म स्योर छैन। एकचोटि तपाईँहरू सर र यसलाई चाहिँ क्रस चेक गर्नु होला होइन। सायद म यो सच्याएर तपाईँहरूलाई नोट मिल्दैन, यो यस्ताको यस्तै नोट मिल्छ, किनभने मैले अलरेडी तयार गरिसकेको छु होइन, तपाईँहरूलाई रेडी छ कि मतलब अब पब्लिस गर्न मात्रै बाँकी छ, यो सो पब्लिस गर्न मात्रै बाँकी छ। यसमा चाहिँ मेरो गल्ती भएको छ, गल्ती स्वीकार्छु, सो प्लिज मलाई क्षमा दिनुहोला म भन्न। र आजको लागि म यति नै गर्छु। तपाईँहरू चाहिँ आफ्नो तयारीहरू गर्दै गर्नुहोस् होइन, तयारी गर्दै गर्नुहोस्, तपाईँहरू पक्कै पनि सफल हुनुहुन्छ भन्ने आश गरेको छु। र तपाईँहरूको चाहिँ यो साल लास्ट इयर हो लोकसेवामा, र तपाईँहरूले चाहिँ पहिले कतै पनि पढ्नु भएको छैन भने प्लिज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू मेरो मात्रै भर्न, किनभने मैले तपाईँहरूलाई त्यो लेभलको कन्टेन्ट दिन नसकुला, किनभने मैले पनि तपाईँहरूलाई सुरु गरेको मेरो हिसाबले त म पूर्ण रूपमा कन्फिडेन्ट छु। तपाईँहरूले मैले जे जे कुरा भनेको छु, मैले जे जे नोटहरू तपाईँलाई प्रोभाइड गरिदिन्छु, त्यो मात्रै पढ्नुभयो भने तपाईँहरूको एन्सर सबैभन्दा बेस्ट हुन्छ, the best हुन्छ, त्यो मेरो तर्फबाट हो फेरि होइन। किनभने मेरो जुन छ नि, जुन मेरो इनर्जी छ नि, त्यो इनर्जी तपाईँहरूको लागि पोजिटिभ न। मैले त भन्छु मैले पढाएको सबै बेस्ट छ कि, अर्को भन्दा पनि बेस्ट, कुनै एकाडेमीमा पढेको भन्दा पनि बेस्ट होला, तर तपाईँहरूको लागि त्यो इनफ नहुन। तपाईँहरूले अलरेडी मैले जति कुराहरू मैले बुझाउँछु त्यो कुरा तपाईँले अलरेडी जानिसक्नु भएको हुन्छ र तपाईँहरूलाई थप कुरा आवश्यक पर्छ। त्यस्तो अवस्थामा तपाईँहरू के गर्नु पर्यो, एआई टुल्सहरूको युज गर्नु पर्यो होइन। गोर्खापत्र आउँछ, गोर्खापत्रमा आउँछ, प्रत्येक बुधबार आउँछ, गोर्खापत्र पढ्नु पर्यो लगायतका कुराहरू तपाईँहरू गर्न सक्नुहुन्छ। मोबाइलमै सस्तो कुराहरू हुन्छ, या भनौँ तपाईँहरूको यो साल लास्ट इयर हो लोकसेवाको तयारी, अबदेखि तपाईँले हुन्छ नि कसैको माइन्डसेट हुन्छ म यो साल नाम निक्ल्यो निक्ल्यो, नत्र पढ्दिनँ अर्को सालदेखि भने प्लिज एउटा डेडिकेटेड कन्सल्टेन्सी राम्रो फ्याकल्टी चाहिँ जोइन गर्नुहोस्। सो त्यस्तो तरिकाले त तपाईँहरू पढ्न सक्नुभयो। सो।
यति हो। र मैले चाहिँ तपाईँहरूलाई कुनै चिजको कमी चाहिँ गर्दिनँ, त्यो चाहिँ तपाईँहरू ढुक्क। र सायद तपाईँहरू नोटिस गर्न सक्नुहुन्छ, मैले तपाईँलाई जुन लेभलको कन्टेन्टहरू प्रोभाइड गरिदिएको छु नि, त्यो लेभलको कन्टेन्टहरू तपाईँहरू कुनै पनि पैसा तिरेर पढ्नुभयो भने पाउनुहुन्छ लाग्दैन। बट मैले चाहिँ आफूमाथि क्रिटिसाइज नहोस् भनेर पनि तपाईँलाई सजेसन गर्नु बाध्यता हुन्छ, किनभने केही कारणवश कहिले कोर्स कम्प्लिट गर्न सकेन होइन, केही कारणवश तपाईँहरू कोही त हुन्छ नि त, अब यो च्यानलबाट त भिडियो आउने रहेछ, म सबै यही च्यानलबाट पढ्छु भनेर त तपाईँहरू त्यस्तो नबस्नु। ओके साथीहरू, सो मैले फेरि पनि भने कन्टेन्टको म कमी हुन दिँदिनँ, तर ममाथि क्रिटिसाइज आओस्, तैँले पढाएर मैले फेल भयो भन्ने त चाहिँ तपाईँहरूको माइन्डसेट नहोस्, टोपेन्द्र सरले पढाएर म फेल भएको हो, नत्र चाहिँ म पास हुन्थेँ भन्ने यदि तपाईँहरूको त्यस्तो माइन्डसेटले सोच्नुहुन्छ भने प्लिज राम्रो कन्सल्टेन्ट चाहिँ तपाईँहरू जोइन सक्नुहुन्छ। अदरवाइज तपाईँहरूलाई चाहिँ म एउटा बेस्ट कन्सेप्ट म तपाईँलाई दिनेछु। तपाईँहरू चाहिँ मलाई कन्सेप्ट किङ भनेर चिन्नु, किनभने म चाहिँ एकदम धेरै कन्सेप्टहरू तपाईँहरूलाई बनाउँछु र मेरो टार्गेट के हो भन्दाखेरि तपाईँहरूलाई जति सक्यो धेरै कन्सेप्टहरू दिने र बुझाइदिने, सिलेबस के छ कस्तो छ बुझाइदिने मेरो उद्देश्य। सो आजको लागि हामी यति नै गर्छौँ, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्म बाई बाई, नमस्कार, राधे राधे। तपाईँहरूको दिन